सङ्केत छ, उथल पुथल पार्ने सङ्केत छ। तपाईँलाई 30 दुने 60 दिन हुन्छ, जति पनि राति 12 बजे तपाईँको अन्यायपूर्ण निर्णय हुन्छ, कुविचार र कुदृष्टि र तपाईँले भुतले खाजा खाने बेला निर्णयहरू गरिन्छ, महान महान कुरा त दिउँसो गरिन्छ, सार्वजनिक लाइभ गरिन्छ, जनताहरूलाई सुनाइन्छ, तर यहाँ केही पनि हुँदैन। राति 12 बजे गर्छन्, दिन र रात गन्दा तपाईँको 60 दिन हुन्छ।
तर हजुर
30 दिनको पनि सुन्नुहोस्, यहाँ 60 दिनभित्र प्रचण्ड कमरेड अहिलेको प्रधानमन्त्री सम्माननीय प्रचण्ड ज्यूले उहाँको पनि आफ्नो किसिमको अस्त्र छ, ज्ञान छ, विचार छ, विवेक छ। आजसम्म राष्ट्रमा यत्रो राजनीतिक नेतृत्व गरेर अगाडि बढेर आउनुभएको मान्छे उहाँले पनि केही बुझेको छ। कसैलाई रुवाउनुभन्दा बरु कसैलाई हँसाउनु बेस, गाल जति म खाने होइन, जस जति अरू खाने गाल जति उहाँ खाने, मलाई दोष लाएर अरू चाहिँ भलादमी बन्ने, ठुलो ठाउँ पुग्ने भन्ने उहाँलाई पनि एउटा इख पनि छ। त्यही हो, आजसम्म 35 वर्षमा यो देशमा कुनै पनि जनताले पाउनुपर्ने, राष्ट्रले पाउनुपर्ने सुख सुविधा र आफ्नो केही कुराहरू आजसम्म पाएको हामीले देखेको पनि छैनौँ होइन। त्यसो भएको हुनाले किनभने राष्ट्रमा एउटा अभिभावक नभएको, अहिले खाली भएको अवस्था पनि हामीले बुझ्यौँ। गणतन्त्र लोकतन्त्र जति आएर पाउनुपर्ने जनताहरूले एउटा आफ्नो व्यवस्था चेन्ज भयो भने अवस्था चेन्ज नभएको अवस्था पनि हामीले देखेकै छौँ।
देखियो
गठबन्धन गरेर सहयात्रा गरेर अब सुख र पद पाउँदा मात्र साथ दिने, पद नपाउँदा अलि अप्ठ्यारो परिस्थिति आउँदा साथ नदिने भन्ने कुरा नै रहँदैन। अब उहाँले पनि प्रधानमन्त्रीज्यूको कस्तो चाहिँ इच्छा आकाङ्क्षा रहेछ, कस्तो विचार रहेछ, कस्तो हामीलाई उहाँले भन्नुहुन्छ, के अराउनुहुन्छ, कस्तो रहेछ उहाँको अबको दिनका योजनाहरू भनेर उहाँहरू बुझ्न जाँदाखेरि उहाँले त्यही भन्नुभयो कि अहिले अप्ठ्यारो कन्डिसनमा अब तपाईँहरू छुट्नु नि मिल्दैन, एक वर्ष के एक महिनाभित्र हामी संसदबाट तपाईँको विश्वासको मत लिन्छौँ।
के यो सम्भव होला त? प्रचण्डजीले विश्वासको मत फेरि लिनुहुन्छ होला, पाउनुहुन्छ होला?
होइन, लिनुहुन्छ नि, होइन पाउनुहुन्छ। उहाँ विश्वासको मत लिन सक्नु भएन भने आखिरी रास्ता जे हुन्छ, जसो गर्दा हुन्छ, देश र जनताले चाहेको कुरा के हो त्यो प्रयोग पनि उहाँ गर्नुहुन्छ कि भन्ने धेरैले आकाङ्क्षा गरेका छन्।
तर प्रचण्डजीले केपीसँग चाहिँ मिल्न नचाहने, बरु देउवासँग चाहिँ हात मिलाउन सक्ने सङ्केत पनि गर्नु भएको छ बेला बेला।
होइन, उहाँले अब हिजो मात्रै आएर भर्खर विश्वासको मत लिएर फेरि यहाँ अहिले गठबन्धनमा हात हालेको मान्छेले इमिडिएटली फेरि केही पद पाउने भएर केही कुराको लागि अलिकति भ्रष्टाचारका कुरा आए, कुनै एउटा अलि आफ्ना मान्छेहरूलाई अप्ठ्यारो पर्ने भए, आफैलाई पनि अप्ठ्यारो पर्ने भयो भन्दाखेरि यत्रो राज्यलाई रुवाएर चुपो लाएर बसिरहनुभन्दा केही कुराको हामी पनि साथ दिन्छौँ भन्न नसक्नु चाहिँ कमजोरी हो। त्यही कारणले गर्दाखेरि बरु उहाँले अहिले तत्काल धोको दिएको भन्दा हिजो धोका दिए पनि अहिले पुरानो भइसक्यो काङ्ग्रेस त बरु होइन, ऊ 6 महिना जति पुरानो भयो।
भयो,
अब अहिले उहाँले तातो तातो आलो घाउमा फेरि मलमपट्टि लाउने ठाउँ झन् खोतल्नु भयो भन्ने जस्तो उहाँलाई लागेको होला। चाहना भनेको राजा नभएको मुलुक हामीले देख्यौँ, अब राजा सहितको हामी प्रजा भएर बाँच्न पाए हुन्थ्यो भने आम नेपालीको चाहना पनि छ। अब त्यही कुरो हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले आखिरी रास्तामा आखिरी अस्त्र त्यो प्रयोग गर्नुभयो भने उहाँलाई बाँचुन्जेल फेरि वाइ वाइ नेपाली जनताले गर्छ।
के त्यो पुरा होला जस्तो लाग्छ तपाईँलाई? के लाग्छ? त्यो भयो भने चाहिँ यी दुई ठुला पार्टीहरूको अवस्था के हुन्छ?
उहाँहरूको अवस्था आफ्नै जस्तो खोजेको, जस्तो विचार गरेको, जे मागेको त्यही हुन्छ। सत्ता नै जोगाउनको लागि पल्टिने भन्यो भने जोगिनको लागि पल्टाउन खोजियो,
श्रीमती जोगाउन
कुरो बुझ्नुभयो। त्यसो भएको हुनाले लाज घिन शरम पचाएर एउटा अस्तित्वहीन गरेर सारा आम नेपाली जनताको यसो दसौँ वर्ष तिसौँ वर्ष रगत पसिना खाएर एउटा जनताको सेवा गर्ने मैनबत्ती जस्तो आफू जलेर उज्यालो दिनुपर्ने सारा जनतालाई मारेर शोषण गरेर खाएर राष्ट्र नै अर्कालाई लगेर धितो राख्ने अवस्था पुगिसकेपछि
के भ्रष्टाचारीहरूलाई बचाउने सरकारले के जनताको मुद्दाहरू उठाउला? तपाईँलाई के लाग्छ?
भ्रष्टाचारीको लागि त्यो उठाउन सक्दैन। हेर्नुहोस्, त्यही उठाउन नसकेको हुनाले त्यही कुरा उठ्छ। अब यो आवाज हुन्छ, हामी जनताको सामु हामी बेइज्जती हुनु पर्यो। यत्रो वर्षसम्म हामीले लुकाएर खाएर छलछाम गरेका कुराको अब अन्त्य हुने भयो। एउटा प्रखर खालका एउटा गृहमन्त्री पनि आउनुभयो होइन, त्यहाँमाथि नै अब प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले पनि साथ छ मेरो भन्नुभयो। भनेपछि अहिले दौडादौड गर्नुको कारण के हो भने सबै यो भ्रष्टाचारी अन्याय अत्याचारी जोगाउने खेल हो।
गोपाल सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, मेरो पनि
गोपाल सर, योभन्दा पहिला चाहिँ प्रचण्ड केपीको सरकार थियो र त्यसपछि अहिले चाहिँ सोमबारदेखि चाहिँ जुन अब नयाँ सरकार पुनर्गठन हुने समय आइसकेको छ, जुन प्रचण्डजीले चाहिँ राजीनामा दिन मात्रै बाँकी छ। तर प्रचण्डजीले चाहिँ म राजीनामा दिन्न, बरु म संसद पेश गर्छु, विश्वासको मत लिन्छु भनेर भनिरहनु भएको छ। अबको अवस्था के हुन्छ होला? राजनीतिक अवस्था के हुन्छ प्रचण्डको? यहाँबाट सुरु गरौँ।
अब राजनीतिक अवस्था उहाँले जे भनेको छ त्यही अनुसार गएको छ, त्यही अनुसार हुने हो। अब सरकार उहाँहरू अब आफ्नो दलबाट आएका मान्छेहरूले चाहिँ अहिले सहमति फिर्ता लिने, तपाईँहरू मन्त्रीमण्डलबाट राजीनामा दिनुहोस् मात्रै भनेको हो होइन। उहाँले पनि के भनेको छ भने
एमाले आफ्ना मन्त्रीहरूलाई फिर्ता मागिसकेको छ यतिखेरको समयमा, र राजसभाले पनि फिर्ता माग्ने निर्णय लिएर राजीनामा पत्र गोजीमै राखेर बालुवाटार प्रधानमन्त्रीको निवासमा पुगेकै हुन्, तर त्यहाँबाट चाहिँ रित्तै फर्किए।
फिर्ता मागी पनि सकेको छ।
प्रधानमन्त्रीसँग केही समय बहस गरे, 1-1.5 घन्टासम्म, त्यसपछि चाहिँ फिर्ता भए।
होइन, रित्तै फर्के भन्ने होइन, त्यसको रहस्य हुन्छ।
यसको रहस्य केही छ होला?
तपाईँको राजीनामा गर्न गए भन्दा पनि छलफल गर्न पनि गए, हिजो गठबन्धन गरेर सहयात्रा गरेर अब सुख र पद पाउँदा मात्र साथ दिने, पद नपाउँदा अलि अप्ठ्यारो परिस्थिति आउँदा साथ नदिने भन्ने कुरा नै रहँदैन। अब उहाँले पनि प्रधानमन्त्रीज्यूको कस्तो चाहिँ इच्छा आकाङ्क्षा रहेछ, कस्तो विचार रहेछ, कस्तो हामीलाई उहाँले भन्नुहुन्छ, के अराउनुहुन्छ, कस्तो रहेछ उहाँको अबको दिनका योजनाहरू भनेर उहाँहरू बुझ्न जाँदाखेरि उहाँले त्यही भन्नुभयो कि अहिले अप्ठ्यारो कन्डिसनमा अब तपाईँहरू छुट्नु नि मिल्दैन, एक वर्ष के एक महिनाभित्र हामी संसदबाट तपाईँको विश्वासको मत लिन्छौँ।
के यो सम्भव होला त? प्रचण्डजीले विश्वासको मत फेरि लिनुहुन्छ होला, पाउनुहुन्छ होला?
होइन, लिनुहुन्छ नि, होइन पाउनुहुन्छ। उहाँ पनि त राजनीतिकमा अलि राम्रै दखल भएर आजसम्म आउनु भएको हो।
यदि उहाँले चाहिँ विश्वासको मत पाउनु भयो भने त फेरि उता ठुला ठुला पार्टी मिलेर त उता सरकार गठन गर्नेतिर लागिरहेछन्। त्यो यसमा चाहिँ यदि प्रचण्डजीले विश्वासको मत पाउनु भयो भने अवस्था के हुन्छ?
अवस्था त्यही अनुसार हुन्छ। विश्वासको मत नपाउने भयो भने उहाँलाई नै थाहा छ अवस्था के गर्नुपर्ने, स्थिति कस्तो, अवस्था कस्तो, होइन।
यदि उहाँले विश्वासको मत पाउनु भएन भने त उहाँ त निलम्बित भइसक्नुभयो नि, उहाँ त सत्ताबाट बाहिरै सक्नुहुन्छ नि सिधै र।
निलम्बित बाहिरिन सक्नुभन्दा अगाडि नै उहाँले सबै ताँजो पाँजो आफ्नो कुरा मिलाउनु पर्ने मिलाउनुहुन्छ। उहाँले विश्वासको मत लिन सके लिनुहुन्छ, नभए उहाँका अधिकारहरू आखिरी रास्ता उहाँको पनि आफ्ना अस्तरहरू छन्, उहाँको पनि एउटा अधिकारहरू, कार्यक्षेत्रहरू, ऐन कानुन हुन्छन् उहाँको पनि। अब किन भन्दाखेरि अब तपाईँको भनौँ न अब वकिलहरू छन् होइन, कानुनी सल्लाहकारहरू हुन्छन्, कानुनी परामर्श छ, संविधान के छ, ऐन के छ, त्यो सारा हेरेर उहाँ पनि अगाडि त्यसै बढ्नु भएको छैन, त्यसै बढ्नु पनि हुन्न।
हजुर।
विश्वासको मत लिन सक्नु भएन भने आखिरी रास्ता जे हुन्छ, जसो गर्दा हुन्छ, देश र जनताले चाहेको कुरा के हो त्यो प्रयोग पनि उहाँ गर्नुहुन्छ कि भन्ने धेरैले आकाङ्क्षा गरेका छन्।
तर प्रचण्डजीले केपीसँग चाहिँ मिल्न नचाहने, बरु देउवासँग चाहिँ हात मिलाउन सक्ने सङ्केत पनि गर्नु भएको छ बेला बेला
होइन, उहाँले अब हिजो मात्रै आएर भर्खर विश्वासको मत लिएर फेरि यहाँ अहिले गठबन्धनमा हात हालेको मान्छेले इमिडिएटली फेरि केही पद पाउने भएर केही कुराको लागि अलिकति भ्रष्टाचारका कुरा आए, कुनै एउटा अलि आफ्ना मान्छेहरूलाई अप्ठ्यारो पर्ने भए, आफैलाई पनि अप्ठ्यारो पर्ने भयो भन्दाखेरि यत्रो राज्यलाई रुवाएर चुपो लाएर बसिरहनुभन्दा केही कुराको हामी पनि साथ दिन्छौँ भन्न नसक्नु चाहिँ कमजोरी हो। त्यही कारणले गर्दाखेरि बरु उहाँले अहिले तत्काल धोको दिएको भन्दा हिजो धोका दिए पनि अहिले पुरानो भइसक्यो काङ्ग्रेस त बरु होइन, ऊ 6 महिना जति पुरानो भयो।
भयो।
अब अहिले उहाँले तातो तातो आलो घाउमा फेरि मलमपट्टि लाउने ठाउँ झन् खोतल्नु भयो भन्ने जस्तो उहाँलाई लागेको होला। राजनीतिकमा उहाँको पनि राम्रै दखल भएको व्यक्ति हो, हामीले बुझेकै छौँ होइन। अब हाम्रो एउटा कुरा के भने एउटा हिजोदेखि राष्ट्र चलाएर आएको शक्ति, महाशक्ति हाम्रो हेर्नुहोस्, त्यो राजाको भन्दा नि राजपरिवारको ठुलो स्नेह छ हाम्रो देशमा। 240 वर्षको इतिहास बोकेकोलाई पनि
अहिले त एमालेका केपी शर्मा ओलीजीले चाहिँ प्रधानमन्त्री प्रचण्डजीलाई दीर्घकालीन रूपमा असर पर्ने काम हाम्रो लागि केही पनि नगर्नुहोला भनेर पनि अभिव्यक्ति दिइसक्नु भएको छ केपीजीले।
होइन, उहाँको अभिव्यक्ति, उहाँको इच्छा आकाङ्क्षा, उहाँका वक्तव्य, उहाँलाई मैले दोषी बनाएर फेरि उहाँको मैले विरोध गरे त होइन, तर पनि कुनै पनि किसिमले आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ, आफ्नो आफ्नो इच्छा हुन्छ, राजनीतिक पनि आफ्नो आफ्नो तरिकाले एउटा गाडी त आफ्नो आफ्नो किसिमले ड्राइभरले हाँक्छ, राज्य सञ्चालन पनि त्यही हो। आजसम्म 35 वर्षमा यो देशमा कुनै पनि जनताले पाउनुपर्ने, राष्ट्रले पाउनुपर्ने सुख सुविधा र आफ्नो केही कुराहरू आजसम्म पाएको हामीले देखेको पनि छैनौँ होइन। त्यसो भएको हुनाले किनभने राष्ट्रमा एउटा अभिभावक नभएको अहिले खाली भएको अवस्था पनि हामीले बुझ्यौँ। गणतन्त्र लोकतन्त्र जति आएर पाउनुपर्ने जनताहरूले एउटा आफ्नो व्यवस्था चेन्ज भयो भने अवस्था चेन्ज नभएको अवस्था पनि हामीले देखेकै छौँ होइन।
देखियो।
त्यसो भएको हुनाले बरु हिजोकै दिन थियो, हिजो तपाईँको सुशासन थियो, कानुन थियो, शासन थियो, हेर्नु सुरक्षा थियो, हाकाहाकी हिँड्न पाइन्थ्यो।
हजुर हजुर। अब के हुन्छ त? अब 30 दिन बाँकी छ प्रचण्डजीको र यता गृहमन्त्री राज्यसभाका मन्त्रीहरूको पनि अबको समय भनेको 30 दिन मात्रै हो। त्यसपछि सबैले राजीनामा दिएर आफ्नो बाटो लाग्नुपर्ने हुन्छ र सत्ताबाट बाहिरिनु पर्ने हुन्छ र प्रचण्डजीले म बाचुन्जेलसम्म उतुलपुतुल भइरहन्छ भन्ने कुराहरू उहाँले अभिव्यक्ति दिएका सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट नै छन् र यतिखेर प्रचण्डजीलाई नै टुवा पारेर दुई पार्टीहरू एकता भएका छन्। अब के 30 दिनभित्र प्रचण्डजीले फेरि केही उतुलपुतुल गर्ने केही सङ्केत तपाईँ केही देख्नुहुन्छ?
सङ्केत छ, उथल पुथल पार्ने सङ्केत छ। तपाईँलाई 30 दुने 60 दिन हुन्छ, जति पनि राति 12 बजे तपाईँको अन्यायपूर्ण निर्णय हुन्छ, कुविचार र कुदृष्टि र तपाईँले भुतले खाजा खाने बेला निर्णयहरू गरिन्छ, महान महान कुरा त दिउँसो गरिन्छ, सार्वजनिक लाइभ गरिन्छ, जनताहरूलाई सुनाइन्छ, तर यहाँ केही पनि हुँदैन। राति 12 बजे गर्छन्, दिन र रात गन्दा तपाईँको 60 दिन हुन्छ।
तर हजुर
30 दिनको पनि सुन्नुहोस्, यहाँ 60 दिनभित्र प्रचण्ड कमरेड अहिलेको प्रधानमन्त्री सम्माननीय प्रचण्ड ज्यूले उहाँको पनि आफ्नो किसिमको अस्त्र छ, ज्ञान छ, विचार छ, विवेक छ। आजसम्म राष्ट्रमा यत्रो राजनीतिक नेतृत्व गरेर अगाडि बढेर आउनुभएको मान्छे उहाँले पनि केही बुझेको छ। कसैलाई रुवाउनुभन्दा बरु कसैलाई हँसाउनु बेस, गाल जति म खाने होइन, जस जति अरू खाने, गाल जति उहाँ खाने, मलाई दोष लाएर अरू चाहिँ भलादमी बन्ने, ठुलो ठाउँ पुग्ने भन्ने उहाँलाई पनि एउटा इख पनि छ। हिजो पनि उहाँलाई एउटा सङ्कोच, अलिकति कुनै एउटा सङ्कुचित भावना पनि छ, एउटा कुनै एउटा उहाँले पनि अलिकति राजपरिवारदेखि लिएर सारालाई गणतन्त्र र लोकतन्त्र ल्याउँदा राजपरिवार उहाँकै कारणले हटाइएको, बाहिर गमन भएको भन्ने उहाँलाई छ।
हजुर। तर अहिले त यो पनि हल्ला चलिरहेको छ नि, अब प्रचण्डजीले उता दुई ठुला पार्टी उता एकता भइसकेपछि प्रचण्डजीले राजालाई नै बोक्छन् कि भन्ने शङ्का पनि उपशङ्का चलिसकेको छ।
राजालाई बोक्ने होइन, राजालाई लगेर राजाको स्थानमा राख्ने उहाँले नै गर्ने हो। हेर्नुहोस्, जसले भत्काउँछ त्यसले बनाउँछ, जसले गाली गर्छ त्यसले माया गर्छ, जसले खेदो खन्छ त्यसले माया विचार गर्नुपर्छ।
हजुर
त्यसो भएको हुनाले दोष जति उहाँलाई परेको छ र उहाँ सारा आम नेपाली जनताको वाइ वाइ हुने काम गर्ने हो भने हिजोको 240 वर्षको इतिहासको र कुनै कमी कमजोरी भए होइन, एकतन्त्रीय व्यवस्था भए, कुनै आफ्नो एक ढड्डीले चले होलान्, त्यसको पनि अहिले मोक्ष भयो। गोरखनाथको आशीर्वाद पनि मोक्ष भयो। सारा जनताहरूले पनि देखेका छन्।
हजुर,
अबको चाहना भनेको राजा नभएको मुलुक हामीले देख्यौँ, अब राजा सहितको हामी प्रजा भएर बाँच्न पाए हुन्थ्यो भने आम नेपालीको चाहना पनि छ। अब त्यही कुरो हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले आखिरी रास्तामा आखिरी अस्त्र त्यो प्रयोग गर्नुभयो भने उहाँलाई बाँचुन्जेल फेरि वाइ वाइ नेपाली जनताले गर्छ।
त्यो पुरा होला जस्तो लाग्छ तपाईँलाई, के लाग्छ? त्यो भयो भने चाहिँ यी दुई ठुला पार्टीहरूको अवस्था के हुन्छ?
उहाँहरूको अवस्था आफ्नै जस्तो खोजेको, जस्तो विचार गरेको, जे मागेको त्यही हुन्छ। उहाँहरूले जस्तो गति गरेको छ गति अनुसारको मती हुन्छ।
केही दिन अगाडि तपाईँले भन्नुभयो राति 12 11 बजेतिर निर्णय गर्नुलाई यो गलत हो भन्ने कुराहरू तपाईँले अभिव्यक्ति पनि दिनुभयो। तर रवि लामिछानेजीले चाहिँ जुन भ्रष्टाचारका फाइल खोल्दाखेरि चाहिँ भ्रष्टाचारीहरूलाई बचाउनको लागि चाहिँ राति 12 बजे चाहिँ निर्णय गरियो भन्ने कुराहरू गर्नुभयो। अब 30 दिन त बाँकी छ नि रवि लामिछानेजीलाई पनि। यदि 30 दिनसम्म भ्रष्टाचारका फाइलहरू खोल्नुभयो भने तपाईँले भने 60 दिन नभएर 30 दिन काम गर्नुभयो भने भ्रष्टाचारीहरूलाई कोचेर आफ्नो अझै पनि त्यो लेभल त राख्ने ठाउँ छ नि।
ठाउँ होइन, तपाईँ 15 दिनै काफी छ नि, उहाँले गर्नुहुन्छ। किन गर्नुहुन्छ भने उहाँहरूलाई अलिकति नगरौँ कि गरौँ कि के गरौँ के गरौँ दोधारमा थियो, कसैको सपोर्ट थिएन। हेर्नुहोस्, आम घर घरदेखि लिएर सारा तपाईँको अफिसदेखि लिएर संसार युनियनदेखि साराले गरेर देश भ्रष्टाचारमा दग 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 दबिसकेको छ। हेर्नुहोस्, त्यस्तो कारणले भ्रष्टाचारीको नाम सुन्ने बित्तिकै आम जनता भन्लाई त चासो छ, तर आम यत्र पार्टीहरू छन् नि, जो तपाईँको दलहरू छ नि, उहाँहरूले चाहिँ एउटा राम्रो तरिकाले तपाईँहरूलाई साथ हामी दिन्छौँ, भ्रष्टाचारको अन्त्य गरौँ, फाइल खोलौँ। अहिले जस्तो यहाँ सम्माननीय प्रधानमन्त्री प्रचण्डले नै पनि के भन्नुभएको छ भने क्यान्टोनमेन्टको नि फाइल खोलौँ होइन, दोषी जतिलाई कारवाही गरौँ।
यहाँ त के भन्नुभयो भने आर्जु देउवालाई बचाउनको लागि चाहिँ सत्ता नै पल्टियो भन्ने कुरा आएको छ।
त्यो सत्ता नै जोगाउनको लागि पल्टिने भन्यो भने जोगिनको लागि पल्टाउन खोजियो,
तपाईँले के बुझ्नुभयो? श्रीमती जोगाउन
कुरो बुझ्नुभयो। त्यसो भएको हुनाले लाज घिन शरम पचाएर एउटा अस्तित्वहीन गरेर सारा आम नेपाली जनताको यसो दसौँ वर्ष तिसौँ वर्ष रगत पसिना खाएर एउटा जनताको सेवा गर्ने मैनबत्ती जस्तो आफू जलेर उज्यालो दिनुपर्ने सारा जनतालाई मारेर शोषण गरेर खाएर राष्ट्र नै अर्कालाई लगेर धितो राख्ने अवस्था पुगिसकेपछि
के भ्रष्टाचारीहरूलाई बचाउने सरकारले के जनताको मुद्दाहरू उठाउला? तपाईँलाई के लाग्छ?
भ्रष्टाचारीको लागि त्यो उठाउन सक्दैन। हेर्नुहोस्, त्यही उठाउन नसकेको हुनाले त्यही कुरा उठ्छ। अब यो आवाज हुन्छ, हामी जनताको सामु हामी बेइज्जती हुनु पर्यो, यत्रो वर्षसम्म हामीले लुकाएर खाएर छलछाम गरेका कुराको अब अन्त्य हुने भयो। एउटा प्रखर खालका एउटा गृहमन्त्री पनि आउनुभयो होइन, त्यहाँमाथि नै अब प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले पनि साथ छ मेरो भन्नुभयो। भनेपछि अहिले दौडादौड गर्नुको कारण के हो भने सबै यो भ्रष्टाचारी अन्याय अत्याचारी जोगाउने खेल हो।
अन्यायहरूलाई जुन भ्रष्टाचारीहरूलाई बचाउने खेल हो,
यो अरू खेल केही पनि होइन।
अरू केही पनि होइन।
यसलाई जनताले राम्रो मान्दैन। ल
जुन राजसभाले जुन आफ्नै जुन मुकुल ढकाललाई महामन्त्रीलाई जुन अहिले निलम्बन पनि गरेको छ, जुन कालो टेप लगाएर चाहिँ उहाँले विरोध पनि जनाउनु भएको छ, तपाईँले यसबारे के बुझ्नु भएको छ?
होइन, मैले यसबारे तपाईँको मुकुल ढकालको मैले हेरेँ पनि देखेँ पनि, उहाँहरूलाई पनि केही तिता मिठा लाग्यो होला, केही कुरो चित्त बुझेन होला। चित्त बुझेन भने पनि तपाईँ कतिपय कुराहरू छलफलमा जान पनि सकिन्छ। यस्ता आम तपाईँको यत्र दुर्गन्ध सबै जनताले मन नपराइकन पनि चाहना विपरीत अहिले 30 वर्ष हाँकेर बसेका पार्टीमा नि यस्ता विवादहरू तपाईँ पचासौँचोटि आएका छन्। ठुलो पार्टीमा तपाईँको यस्तो हुन्छ, सारा जनतादेखि राष्ट्र अन्तर्राष्ट्रको सपोर्ट पाएर दसौँ हजारको सिग्नेचर चाहिन्छ एउटा पार्टी खोल्न पनि होइन।
पाइन्छ
त्यत्तिकै तपाईँको सारा अहिले एउटा प्रखर नेता हो, युवा नेता हो, भनेर रवि लामिछानेलाई घन्टीमा अहिले स्वतन्त्र पार्टीलाई अहिले चितवनको वासीहरूले दुई पटक जिताएर पठाएको पनि कुरा छ होइन। अब उहाँ मन्त्रीज्यूलाई केमा चित्त बुझेन, कसो बुझेन। अब हामीले भिडियो हेर्दा पनि महामन्त्रीज्यू एक्लै मात्र परिएको देखियो। हेर्नुहोस्, अब अहिले तपाईँको पार्टी सभापतिले चाहिँ के भन्नुभएको रहेछ भने लाइभ देखाउँ, हाम्रो जे मिटिङ हुन्छ गोप्य नगरौँ, लाइभ देखाउँ, जस्तो बालेन्द्र शाहले अहिले महानगरको मिटिङ गरे जस्तै देखाउँ भन्ने कुरा हुँदाखेरि केन्द्रीय कमिटीले लाइभ नदेखाउँ भन्दाखेरि अहिले कुनै भिडियोमा हामी देखियो।
अनि त्यसको विरुद्ध रविले मात्रै गर्नुभयो र अन्य सांसदहरूले पनि त अब नगरौँ भनेर सबैको बहुमत भएपछि नगरौँ भन्ने कुराहरू चाहिँ गरिएको हो भन्ने कुरा गर्नुभयो क्या। मुकुल ढकालले किन जबरजस्ती गर्नुभयो त?
त्यही त रवि लामिछानेले लाइभ गरौँ भन्दा केन्द्रीय कमिटीका त सारा अब संसद भए होइन
अरू पदाधिकारीहरूले त ल ठिक छ हामी नगरौँ भन्ने सहमतिमा धेरै भइसकेपछि त किन गर्नुभयो त?
नगर्यो, नत्र भने उहाँले के रहेछ जनतालाई पारदर्शी पारिदिउँ खोज्नु भन्न खोजेँ मैले।
उहाँलाई चाहिँ किन जान्नुपर्ने भयो?
त्यसो भएर मुकुल ढकालले कुनै पनि मुकुल ढकालको कुनै अरू सपोर्टर अरू कुनै पनि मान्छेले साथ दिएको चाहिँ हामीले देखेन। मुकुल ढकाल एक्लै पर्नुभयो होइन। उहाँले के विषयमा आवाज उठाउनु भएको थियो, के भएको थियो, कसो भएको थियो, तपाईँको एउटा विषयपछि झुटो बनाए एउटा मात्रै हुँदाखेरि त साथ सपोर्ट पाउन त अलिकति गाह्रो गाह्रै भयो होला। तर उहाँको एउटा कुरा के भने साराको विषय बोक्नुभन्दा आफ्नो मनोज्ञानले मात्रै चित्त नबुझेर अलिकति केही तिता मिठा कुरा एउटा अलिकति राम्रो लेभलमा जान लाए पार्टीलाई अलिकति दुर्घटना बनाउनु खोज्ने, दुर्गन्ध गर्नु खोज्ने, अलिक विवादमा लान खोज्ने कुरा चाहिँ उहाँको अलि मनासिब नदेखिएको जस्तो मलाई लाग्छ।
कतिले भन्दैछन् 84सम्म रविको पार्टी रासोपा सिद्धिन्छ।
होइन, यसो हो, रासोपा सकिने नसकिने त रासोपाको कुरा त अब यहीँ आउँछ नि। फेरि अहिले झाङलाङ झुङलुङ गर्ने, अब अहिले माओवादीलाई छोडेर फेरि उता
कसरी सकिन्न? अहिले चाहिँ अब अहिले संसदका सबैभन्दा ठुला पार्टीलाई चाहिँ भ्रष्टाचारका काण्डहरूको फाइल खोल्दै गर्दा त्यसको रिस्कको आगो त झोस्न अब बाँकी त गृहमन्त्रीलाई नै हो नि, रवि लामिछानेलाई नै झोस्ने हो नि त अब त
होइन, त्यही नै हो भने उहाँले अब त्यही कुरा त भने तपाईँको उहाँलाई ठुलो चुनौती छ। हेर्नुहोस्, अब उहाँलाई अहिले के भन्दै नखाउँ भने दिउँसो शिकार खाउँ भने कान्छा बाउको अनुहार भनेर आउने एउटा पुखानो उखान छ क्या।
छ।
त्यस्तो भएको हुनाले अब उहाँलाई अगाडि बढ्न चुनौतीका साथ हेर्नुहोस् तपाईँको राम्रो र नराम्रो सँगै आउँछ
त्यो भएर पनि धरपराउनु भयो यो 30 दिनभित्र उहाँले फाइलहरू खोल्न।
होइन, धर्मराको होइन।
यदि उहाँले अहिले 30 दिनभित्र चाहिँ खोल्नु भयो र 30 दिनपछि उहाँको त सत्ता त बाहिरिनुहुन्छ, त्यसपछि उहाँको अब जुन विपक्षी पार्टीले चाहिँ फाइल खोल्यो भने त रवि लामिछाने पनि त जाकिने हुन्छ नि त।
रवि लामिछाने आफू जाकिने अर्को जाकिने गर्न लाएर बोलेको कुरा जनतालाई दिएको वचनबद्धका काम गर्नु परेन। राष्ट्र अन्तर्राष्ट्रबाट हेरेर बस्ने आम नेपाली दाजुभाइहरूले के भन्छन् भनेको, त्यसो भएको हुनाले उहाँहरूलाई त त्यो च्यालेन्ज सक्ने भए त राम्रो काम गर्न लागि उहाँहरूलाई त परिवर्तनै गर्न त चाह्यो त अरू मान्छेले। त्यसको लागि त उहाँहरू त अब जो बडा सजगका साथ एउटा कर्मनिष्ठाका साथ भ्रष्टाचारीलाई कुनै पनि सानो तहको भए नि म छोड्दिनँ भनेर अगाडि बढ्नु पनि हुन्छ, बढाउनु पनि पर्छ। होइन भनेदेखि उहाँहरूको 84 पनि त्यति साह्रो लाभदायक हुन्न, 81मै पनि काट्न गाह्रो हुन त अवस्था आइगयो नि। त्यसो भएको हुनाले कहिले पनि कुनैमा बकाउमा नलागिकन जहिले अहिले गठबन्धन सरकारमा आफ्नो नेतृत्व दिएको छ, सहयोग दिएको छ, त्यसैलाई निरन्तरता दिएर भ्रष्टाचारलाई बोले वचनबद्धता अनुसारको सबै कामहरू गरेर तपाईँको हेर्नुहोस् कति एउटा तपाईँको यो अहिले भनौँ अब फोन वार्ताको सिस्टमहरू ल्याएको छ, कति कति कुराहरू ल्याएको छ होइन, ती कुराहरूलाई पनि राम्रो साथ दिएर अहिले तपाईँको राम्रो चुनौती राम्रो नराम्रो अहिले नै छ। जनताले पनि अहिले हेर्ने हो उहाँहरूलाई।
प्रचण्डजीको अवस्था परीक्षा यति र अन्तिम परीक्षा भन्नुपर्छ।
अन्तिम परीक्षा त भन्छ, अन्तिम अस्त्र नै अब अहिले कमरेड प्रचण्ड छ, प्रधानमन्त्रीज्यूसँग अहिले आखिरी चुनौती उहाँलाई परेकै छ। उहाँले राम्रो समाधान गर्न सक्नुहुन्छ।
यदि सक्नु भएन राजनीति सिद्धिन्छ उहाँको।
अरू राजनीति सकिहाल्छ नि, राजनीति सक्ने खेल त हो नि यो। राजनीतिक
माओवादी कुनै एउटा इतिहासमा थियो भन्ने मात्रै हुन्छ।
इतिहासमा थियो कहाँ कहाँ भन्ने कुरा हुन्छ, इतिहासै रत्नी गरिकन उहाँहरूसँग बुद्धि छ, ज्ञान छ, क्षमता छ, उहाँले जानेको छ। हामीले साना मान्छे उहाँ सम्माननीय मान्छेलाई हामीले सिकाउनु पर्दैन। यत्रो मान्छे वरिपरि लाग्दा त उहाँ साहसीका साथ लडेकै हुनुहुन्छ, यत्रो जनयुद्ध सफल पारेर आउनुभएको व्यक्ति हो, उहाँलाई यत्रो ज्ञान छ। त्यहाँमाथि नि प्रखर प्रखर युवाहरूदेखि लिएर साराले उपप्रधान गृहमन्त्रीले साथ दिएको छ। भ्रष्टाचारको फाइल त तपाईँ 2-4 दिनभित्र मेलो लाएर उहाँहरूले खोल्ने तयारी गर्नु पनि पर्छ, खोल्नु पनि पर्छ। खोल्नु भएन भने उहाँहरूको कुरा अर्काले खोलिदिन्छ
हुन्छ, अन्तिममा छौँ, केही भन्नुहुन्छ?
होइन। आम जनतालाई
यो जुन नयाँ सत्ता समीकरण हुँदैछ यो चाहिँ कसरी अगाडि बढ्ला थोरै भनिदिनुहोस् न यस विषयमा।
होइन यो चाहिँ कसरी अगाडि बढ्ला भन्नु होला भनेदेखि यो अलिकति किनभने भ्रष्टाचारी, अन्याय अत्याचारी, व्यभिचारी, लाचारीहरूलाई जोगाउनको लागि यो खेल खेलिएको हो। आम जनताले यसलाई विश्वासमा मान्नु हुँदैन। किनभने केही गरौँला जस्तो मान्छेलाई हामीले विश्वास गरेनौँ भने हामी घाँटीसम्म डुब्न लागेका मान्छेले के बुझ्ने होइन? गर्नु नगर्नु नगरे दिन भनौँला नि, गर्छु त भनेको थियो नि, तर गर्नै नदिने यस्तो षड्यन्त्र त काहीँ पनि हुन सक्दैन।
सक्दैन।
गर्नुहोस्, क्या बात छ, हामी साथ दिन्छौँ भन्नुपर्ने ठाउँ उहाँहरूले भन्नु भएन। तर यसैलाई सत्य तथ्य यथार्थ जायज के हो, हामी घाँटीसँग डुबिसकेका जनताले राम्रो तरिकाले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने सन्देश दिँदै बिदा हुन्छ। हस्, नमस्कार।
हुन्छ, हस्, समय संवादको लागि यसलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।